एभ्रिवान, नमस्ते। सबैजना सन्चै आराम हुनुहुन्छ होला, म पनि सन्चै आराम नै छु। अनि आजको मौसम चाहिँ कस्तो छ? यस्तो गर्मी छ कि यस्तो घाम लागेको छ, यति टाठो टाठो घाम लागेको छ नि, गर्मी गर्मी छ। अहिलेको चाहिँ 2 बजिसक्यो होइन अहिले चाहिँ। अनि यो चाहिँ हाम्रो अल्छी रहेको छ होइन, अल्छी। अनि यहाँ चाहिँ यो सिप्चना छ, यो सिप्चना पनि गराउनु पर्ने छ। अनि हाम्रो अस्तिको केरो कति भयो भनेको चाहिँ यति, यो एउटा यो केलाको भयो होइन, यो नकेलाको भयो। एक बाटो चाहिँ यतातिर छ सुप्पोमा यस्तै यस्तै मम्मीले केलाउँदै हुनुहुन्छ होइन। म चाहिँ अब उहाँ जान्छु, मल फाल्न छ, मल फाल्न जानुपर्ने छ। आज कस्तो हिजो खुट्टा काटेको थिएँ नि त मेरो, यो चप्पल पनि लाउन मिलेको छैन गाइज, के गर्नु, चप्पल पनि यस्तरी लगाउनु पऱ्यो हुन्छ खुट्टा काटेर। अनि त्यही भएर के गर्नु। अनि हाम्रो यसले गर्मी भएछ के के कस्तो घाम यहाँ शीतलमा आएर बसेछ हेर न गाइज। तर लास्ट गर्मी भएछ क्या, भित्रबाट चल्लाहरू छन्, चल्लाहरूलाई चारो पनि हालेको छैन। मम्मी हजुरले फाल्न लाग्नु भयो, म फाल्थेँ त। अनि गाइज के गर्नु, अब चाहिँ चल्लालाई चारो हालिदिन्छु। यहाँभित्र कुरुल्न बसेको माउलाई पनि हालिदिएको छैन कि आज, अनि यिनलाई पनि हालिदिनु पऱ्यो। जति पानी चारो यसलाई हालिदिनु पऱ्यो, तिमीलाई हालिदिनु पऱ्यो, अनि सबलाई हालिदिनु पऱ्यो। आज चाहिँ केही मैले चाहिँ हालिदिएको छैन, खै अरूले चाहिँ के गर्नु भयो थाहा छैन। अनि म चाहिँ चामल हालिदिँदैछु चल्लालाई चारो, ल खा खा। अनि आज यस्तो गर्मी भइरहेको थियो, आज कतै जानुपर्छ कि भनेर जानै नसक्ने, यस्तो गर्मीमा को जान सक्छ भन्नुभयो। यो अब गर्मी त यति चढ्यो नि, गर्मी चढ्न पनि है। आजको मौसम चाहिँ लास्टै हेर्नु सक्नुहुन्छ, यहाँ देखिँदैन कि म कसरी देखाउँ हजुरहरूलाई होइन। अन्त पानी हाल्यो चराहरूलाई यस्तरी लुछाचुट गर्छन् कि चरा पनि। सो गाइज अनि आजको चाहिँ यस्तै छ। आज चाहिँ काम त्यही हो, मसुरो त छैन। मसुरो चाहिँ हाम्रो कति भयो भने चाहिँ भित्र एउटा थैलामा छ होइन, म देखाउँछु होइन। एउटा थैलोमा पोहोर कति धेरै भएको थियो, दुई तिन थैला। आज एकचोटि चाहिँ यति दुईवटा थैला मात्रै भयो। अनि पोहोरको ऊ त्यो थैलो पनि हो होइन, अझ कोही त खाइ कि खायौँ हामीले, अनि कोही चाहिँ छ अझ एक थैलो जति छ सक्छ। अब यो वर्ष जति हुन्छ होला, अर्को वर्ष चाहिँ अर्को खानुपर्छ। अनि यो गर्मीमा त खासै मसुरो खाइन्न नि त, अनि जाडोको लागि हो नि त, त्यो चाहिँ गर्मीको लागि हुन्छ नि। गर्मीको लागि चाहिँ हामीले केरो छरेको थियौँ, केरो दाल पिस्न छ। केरो ठुलो केरो चाहिँ मैले अस्ति देखाइसकेँ होइन, सानो केरो चाहिँ त्यति नै भयो। गाइज यहाँ चाहिँ पानी नै हालिदिनु पर्छ यिनलाई, मैले चारो नै हालिदिएँ, कति धेरै दुई मुठी चामल हालिदिएको छु, धान हालिदिनु भनेको थिएँ। अब अहिले चाहिँ त्यो चामल हालेपछि धान किन हालौँ भनेर पानी हालिदिनु पऱ्यो दुइटैलाई। यहाँ चाहिँ पानी रहेको छ। अनि हाम्रो चाहिँ यो पाठो लास्टै स्याहार गरिरहेको है, ए के भएछ खै, यिनलाई पानी हालिदिउँ भनेको, यिनको भाँडो कता छ नै, यी पुरै उधन खाधन गराएर भाँडै नै राखेको छैनन् त। अब फेरि भित्र अहिले जाँदाखेरि सब बाहिर निस्किन्छ, जान्न म अब त्यहीँभित्र जे गर्छन् गर्छन् अब। ल यहाँ चाहिँ यो माउ चाहिँ कुरुल्न बसेको छ गाइस यहाँभित्र। अनि यिनलाई पानी हालिदिउँ भनेको, पानी हालिदिनु त हो, कसरी हालिदिने, केमा हालिदिने यो त। यिनलाई पानी खानको लागि कस्तो गरे हाँसलाई त बहुत छिटो छिटो चाहिन्छ कि पानी होइन। हाँसको चल्लो पनि त्यहीँ त्यसैमा मिसिएको छ नि त गाइस, त्यही भएर चाहिँ हाँसको चल्लो पनि चाहिन्छ नि त, हाँसको चल्लोलाई पानी धेरै चाहिन्छ नि त। हेर्नु सक्नुहुन्छ कस्तरी यहाँ आयो कि खानलाई। यो चाहिँ अरू आएन नि, यो चाहिँ यहाँ आयो कि। अब यो चाहिँ उठ्यो पानी यहाँ तल पोख्यो नि त, फेरि यो चाहिँ उठ्यो चिसो भएर गर्मी भएर। तिनीहरूलाई भन्दा यसलाई नै चाहिन्छ। ए उहाँहरू त्यस्तो खायो, त्यसमा पानी भर्नु पर्ला जस्तो, कुखुराले पनि त्यहीँबाट खान्छन्। अब अलिक कम छ, अलि एकछिनपछितिर भरिदिनु पर्ला। अनि मैले चाहिँ हाम्रो चाहिँ यहाँ काँक्रा सब सुक्न लागिसकेको छ कि, अस्ति भर्खरै भर्खर भर्खर फल्न लागिहाल्छ, सुकिहाल्छ कि, यस्तो हुन्छ हुन पनि।
गाजर चाहिँ भएको रहन्छ क्या अझै पनि। पहिला सुरुमा लगाएको प्याज चाहिँ यो हो गाइज, प्याजै भएको छैन हेर्नु। अनि हाम्रो चाहिँ यहाँ फर्सी सक्नुहुन्छ। मम्मी यहाँ एउटा फल्या रहेछ, यहाँ पनि फल्या रहेछ, कुहिया रहेछ, कुहिया फर्सी किन राख्ने हो? मैले त्यत्रै फर्सी कुहिएको अनि अब के गर्नु पऱ्यो त? हाम्रो चाहिँ सो गाइज अब अहिले चाहिँ त्यस्तै हो होइन। अब म चाहिँ काम गर्नुपर्छ। म चाहिँ अब मम्मीले त्यहाँ कामबाट आउनु भएको त्यो काम गर भनेर भन्नुभएको छ नि। आइज पनि आइज शीतलमा कठै नैले हगेर यस्तो गराएछ। ए कस्तो पातलो पातलो हगेछ कि नै ऊ ए लेदो लेदो हगेछ हग्न पनि छ। ए यसलाई त शीतलै चाहिने रहेछ, भित्र कोठामा लगेर राखिदिनु पऱ्यो कि यसलाई भित्र कोठामै बस्छ बरु। सो गाइज अब यसलाई चाहिँ कोठामा लगेर राख्नु पऱ्यो भनेको। ए छोड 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 छोड, यो चाहिँ भित्र कोठामा बस्छ बरु होइन शीतलमा। अनि गर्मीमा धेरै गर्मी सहन नसक्ने भयो अब, किनकि गर्मीको बेला जन्मियो भएपछि पाठा होस् या मान्छे होस् गर्मी धेरै सहन सक्दैनन् कि। अनि गाइज अनि त्यो चाहिँ मलाई पनि अलिअलि थाहा। त्यो चाहिँ मैले पाठोभित्र राखिदिएँ। अब चाहिँ मैले यो गराउनु पर्छ। यो चाहिँ मम्मीले चाहिँ त्यति गराइसक्नु भयो, अब यो चाहिँ मैले गराउनु पर्छ। त्यो चाहिँ अस्ति गराउनु भएको हो मम्मीले। अनि त्यही भएर अब चाहिँ म यहाँ बस्छु, मैले गराइसकेपछि अनि हजुर देखाउन सक्छु मैले गराएँ कस्तो भनेर।
सो गाइज अहिले चाहिँ म यहाँ म त भन्दै मैले चाहिँ उयो ठटाएँ गाइज। अनि दिदीले चाहिँ यो मम्मीले र दिदीले चाहिँ यो गराउनु भयो गाइज। अनि यो चाहिँ मैले भर्खरै बनाउनु लगाएको, मलाई चाहिँ बनाउन आएन गाइज, के गर्नु जिन्दगी झन्छ। सो अनि त्यसपछि दिदीहरू चाहिँ भैँसी चराएर पनि आउनुभयो। अनि हाम्रो बुवा भर्खरै आउनुभयो कहाँ डुलेर भनेर भन्दाखेरि हामीलाई के ल्याइदिनु भयो नि, म त आज खिर आउँछ भनेर खुसी भइरहेको थिएँ यार। कस्तो हो कि साँच्चै कि आज खिर आउँछ खिर आउँछ आउँछ भनेर चाहिँ घर खोज्छु आज त खिरै आएन मैले दिदी।
के आएन?
ए मेरो झोलो मात्रै आएछ, मेरो झोला मात्रै आयो गाइज, खिरै आएन।
सो गाइज मैले गरेको काम देखाउनु लागेको,
हामीलाई खिरै आएन गाइज, कस्तो रहेछ कि।
खिर लिएर आइदिनु भएन
बाबा
माइली के
माइली के रौ त यहीँको, अब खिर पो आएन भन्ने हो।
खिर आएन।
के हो खिर आउँदै भयो आउने के खिर त सधैँ पकाउनु।
अझ बेलुका पकाउने है त।
हुनु होला त भन्ने छैन र।
सो गाइज अनि आज बेलुका चाहिँ खिर भनेको छु मैले, के भन्नुहुन्छ।
अर्काले
अनि यो पनि आयो, राजेन्द्र पनि आयो गाइज, यो बाख्रा र भैँसी चराएर। अनि अब चाहिँ भात खान्छ। म चाहिँ गाइज चिनो कि 4 घन्टा सुतेँ कि 4 घन्टा। अनि दिदीहरू पनि आइहाल्नु भैँसी चराएर। अझै यति बनाउनु छ, अनि यो पनि बताउनु छ गाइज। अनि त्यसपछि
हेलो गाइस, म चाहिँ यो गराउँदैछु, हेर्न सक्नुहुन्छ होइन। यो चाहिँ यति धेरै अग्नाको थियो, अग्नाको मैले चाहिँ केलाएर भ्याइसक्यो, यति भयो। मम्मीले धेरै केलाउनु भएको थियो, मैले चाहिँ एक दुई सुप्पो जति केलाएँ।
ए ल्याउ त सुर्ती खानु पऱ्यो, सुर्ती
यो चाहिँ मम्मीले अलिकति केलाउनु भयो, अलिकति मैले यो चाहिँ छ है।
चुरोट पनि
ए हाम्रो घरमा चुरोट खाने हुन्न, पाइन्न
पाइन्न पाइन्न
पाइन्छ पाइन्छ।
पाइन्न, हाम्रो घरमा चुरोट खान पाइन्न पाइन्न,
पाइन्न, आज नै हाम्रो घरमा चुरोट खान पाइँदैन।
खाए पनि उता गएर खाने, हाम्रो घरमा पाइन्न पाइन्न पाइन्न, हुन्न, कस्तो गर्न आउँछ।
पाइन्छ।
सो गाइज अनि हाम्रो दिदी चाहिँ यहाँ फोन गर्दै रहेछ, भयो फोन। कस्तो लाग्यो त आज गोठाला गएर? ह्याप्पी न्यु इयर भन्दै सबैलाई।
दामी लाग्यो। Happy new year guys.
So अनि मेरो तर्फबाट ह्याप्पी न्यु इयर सबैलाई। केही पनि नै मेरो झोला मात्रै कस्तो रहेछ कि। अनि आज घरै खिर बनाएर खाऊँ है भनेको मैले, घरै बनाएर खाने हो त भन्नुहुन्छ, ल घरै बनाएर खाऊँ भनेको छु। के गर्नुहुन्छ गाइज?
बाबै यो त भाइरलै भयो के।
सो गाइज एकछिनमा भेटौँ ल अब।
सो गाइज म चाहिँ आज के गर्न गएको त, तरकारी लिन गएको थिएँ। चाहिँ तरकारीको थैलो भयो होइन। यो चाहिँ अलिकपछि मम्मीले खोल्नुहुन्छ, मम्मीले खोलेपछि देखाउँला। यहाँ चाहिँ बाबाले लियो निफाल्न लाग्नुभएको थियो। त्यसपछि मम्मीले निफाल्नु भएको थिएन, बाबा बाहिर जानुभएको थियो, त्यही भएर अहिले निफाल्न लाग्नुभएको थियो बाबाले। अनि हाम्रो कुकुर चाहिँ यहाँ सुतेको छ, हेर्न सक्नुहुन्छ गाइज। ये खुट्टा they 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 हान्छु हान्छु। यो चाहिँ यहाँ छ होइन गाइज। अब चाहिँ हामी चाहिँ अब पनि गराइसक्नु लाग्यौँ। अनि के अरे त्यो सिर्जना पनि गराइसक्नु लागेको छौँ। अब थोरै थोरै छ। अनि यहाँ चाहिँ मेरो बहिनी यहाँ छ भित्र, तर भित्र देखिँदैन किनकि बत्ती छ, त्यो पनि अँधेरो देखिन्छ है भित्र कोठाको होइन है। छ अब त बाहिर आयो नि त एकछिन, आउँदैन अरे, उहाँ हुनुहुन्छ, देखिनु हुँदैन, तर के गर्नु है। जाने हाम्रो घरमा छ जस्तै छ, के गर्नु। अनि हाम्रो भाइको उठाउमा हेर्न सक्नुहुन्छ, हेर्नु त के गरे यस्तो, यो के गरे अहिले यस्तो, हेर्नु यसको यस्तो गरे कस्तो। हेलो गाइज रे। अनि हामी चाहिँ यहाँ छौँ होइन। हजुरले यो केसको पात हो भनेर मैले त्यसरी देखाएँ, हजुरहरूले भन्दै भन्नु भएन है गाइज। अब यहाँ चाहिँ पुरै बाख्रा टन्न पऱ्यो, अब खानु पाठोले दुध खाँदैछ, खान्छ ए खारहेछ, अब खान्छ होइन। त्यसपछि पाठो चाहिँ हुनुपर्छ गाइज। अनि हाम्रो चाहिँ यतातिर चाहिँ केही छैन, यो चाहिँ मल खाद पऱ्यो, त्यो चाहिँ भयो होइन। अब यहाँ छ हाम्रो अलिकति यो हेर्न सक्नुहुन्छ, के होला भन्नुहोस् है हजुरले, के रहेछ यो भन्दिनँ हुन्छ नि त गाइज।
हेर्नु दिदी,
यो ल राख बाबु भित्र।
एउटा हेर्नु, मैले एउटा
यो चाहिँ के रहेछ भन्नु है त।
हेर्नु है, एक हात छ भने एक हात म त्यहाँ पुगिदिन्छु।
नकर, यो ल राख। अनि गाइज, अनि यहाँ चाहिँ हामीले के भेट्यौँ त, खुर्सानी, खुर्सानीको पुरा सानो छन्। अनि अब चाहिँ के भन्नु भयो, यहाँ चाहिँ हाम्रो चाहिँ अलिकति खुर्सानीहरू सबै छ। बाबु एउटा चुकिन्दरको बुटो उक्का न लैजाने। कत्रो छ ठुलो। यो ल यो किला जस्तो पनि रहेछ, लैजा यही खानुलाई। अरू सानो छन् कोही छन्। यो लैजा लैजा लैजा, कान्छीलाई दिए कि ल। त्यस्तो नगर कि बाबु, त्यो नउक्का भएको के नउक्का, यो उक्का खा त। ए तैँले खुर्सानीको बुटो मारिदिस्। ए बाबाले अब गाली हुन्छ। यता हेर, यहाँ हेर, यता हेर, तेरो यसको हर्कत हेर त, यो खुर्सानीको बुटो यो क्याच्चै खिचेर मुन्टै भाँचिदियो। अब यो बाबाले अहिले गाली हुन्छ, म यस्तै छोडिदिन्छु, पछि बाबाले कुल्यो भने तैँले भन्ने म। यसले यस्तो काम गरे गाइस, हेर्दा हेर्दै हेर्नु त दगुरेको। यो चाहिँ खुर्सानी प्याज भयो। हाम्रो काँक्रा बुटो हेर्नु सुक्न लागियो। अब के गर्नु गाइस, काँक्रा त अलिअलि फलेको खासै खाने फलेछ। मैले काँक्रा खाने काँक्रा पनि लिएर आएको छु, अनि खानुपर्छ गाइस। यहाँ एउटा फर्सी थियो क्या देखेँ, यो चाहिँ फर्सी भयो होइन गाइस। यो चाहिँ फर्सी फल्दैछ, अलिअलि फर्सी फल्न लाग्छ। अनि आज चाहिँ भएन, अस्ति फर्सीको तरकारी दिएको थिएँ नि मैले, यही बुटा हो कि यो बुटाबाट लगायौँ कि आज चाहिँ त्यो बुटालाई। ए पाठो के भयो? के भयो पाठोलाई? घाँटी बुझेछ कि गाइज, घाँटी बुझेछ कि यसले त। नबुझ्छ। यसलाई दुध खुवाउनु पर्यो, अब खोलिदिनु पर्यो। आज त खोलिदिएकै छैन नि त, कुखुरा खोले, यो चाहिँ खोलेको छैन नि त गाइज। हेर्न सक्नुहुन्छ, यिनलाई चाहिँ यही हो, खोलेकै छैन नि त। अनि त्यो चाहिँ खाऊ दुध, ल खाऊ खाऊ, अब हुनु खाऊ खाऊ ल ल ल। यसलाई चाहिँ दुध खुवाउनु पर्यो गाइज। अनि यसलाई दुध दिँदै दिन्न त, ल खा जा, ल दुध खा, दुध खा, अहिले उठ्नुपर्छ। अनि है यहाँ चाहिँ एउटा यो भाले भयो, यो चाहिँ हाम्रो डन हो कि हाम्रो घरको, यो पनि डन हो। एउटा अर्को पनि छ, डन कता गयो, अर्को डन कता गएछ खै? यो चाहिँ पछि भयो, ए यहाँभित्र छ अर्को डन चाहिँ यहाँभित्र रहेछ है गाइज। यी एउटा डन चाहिँ यहाँभित्र छ। यो चाहिँ खै किन बाहिर निस्केन, आफ्नो बाबुले समातिदिएको थियो, त्यही भएर एउटा चाहिँ यहाँ छ। अर्को कुखुरो खै त्यहाँ रहेछ, एउटा चाहिँ त्यहाँ छ गाइस। के गर्नु होइन, खासै देखिनु भएन। अनि के गर्नु, दुईवटा उकास।
एउटा यस्तो
हेर्नु त यसले चुकिन्छ यस्तो के भयो यो?
अनि ए
के भयो यो यस्तो यो? ल यो नकाट्ने, यो उ गरेर मात्रै राख, भोलि खाउँला। उनलाई चाहिँ यहाँ रुखो चढ्नु पर्ने हो कि, उनलाई चाहिँ घाँस टिप्नलाई रुखो चढ्नु पर्ने, त्यही पनि पुरै नखाने भए, आधी खाएर तल फालिदिने भए। हेर त यिनीहरूको यो यस्तो गर्न लाग्यो गाई, के गर्नु। यिनीहरूको छन् त्यहाँ चार पाँच, चार चाहिँ कति यिनीहरूको हरकत यहाँ चाहिँ त्यसै छोडे खाने गाई, हेर्न सक्नुहुन्छ होइन। यहाँ चाहिँ यतातिर चाहिँ यहाँ चाहिँ मम्मीले तरकारी गर्दै हुनुहुन्छ, गराउँदै हुनुहुन्थ्यो।
ए थैले हाल्नु। त्यस्तो
के हो त? अनि थैलीले हेर्नुहुन्छ त नि।
काँक्रा पनि देखाइस्
हजुर
काँक्रा फर्सी पनि देखाइस्।
देखाएन, देखाउनु मैले लिएर आएको देखाउनु पर्ने, अस्ति पो देखाइन, आज त भ्लग पनि बनाएन त उताको। ए यो थैली ठुलो रहेछ, यसमा हेर्न सक्नुहुन्छ।
यो थैलो के हेर्ने? यहाँ हाल्छु नि।
काँक्रा, काँक्रा, यो चाहिँ खाने काँक्रा है, म छुट्याइहाल्छु। कतिवटा हालिदिएको थियो, तिन चारवटा कतिवटा हालिदिएको थियो।
सब हाल्दैन कि।
यति हुन् क्या, यति नै हुन् क्या, अरू होइनन्, होइनन् अरू यति नै हुन्। यति चारवटा मात्रै हालिदिएको रहेछ पुरै। अनि यहाँ चाहिँ काँक्रा छ होइन, काँक्रा यसमा हाल्ने कि फर्सी हाल्ने हो? फर्सी आफ्नो छ कति, 15 केजी।
15 केजी छ नि।
काँक्रा हाल्नु ठिक होला त, 15 केजी होला, 15 केजी छ होइन?
फर्सी भुटिन्छ नि भनेर हो।
यसै फर्सी नै हाल्नु। फर्सी हजुरहरूलाई किन्न चाहनुहुन्छ भने आउनु होला हाम्रो घरतिर। फर्सी हेर्न सक्नुहुन्छ, 15 केजी लिएर आएको छु मैले आज चाहिँ। कति रुपियाँ केजी हो? 40 रुपियाँ केजी अरे, कति सस्तो हो। अस्ति 100 रुपियाँ होइन, कति अरे 80 रुपियाँ केजी किनेर
नभाँच्नु। हाँसेकै आउँछ।
80 रुपियाँ केजी मैले बेचेँ होइन, मम्मी बजारबाट लिएर आउनुभएको। आजभोलि त सस्तो भइसक्यो रहेछ यो फर्सी पनि, तर एकदम मिठो खालको छ। अस्ति कता पकाएर खायो हामीले यो फर्सी पनि होइन, एकदम राम्रो छ होइन। हजुरहरूले किन्न आउन सक्नुहुन्छ नजिक भएको मान्छेले हेर्नु भएको छ भने। अनि हाम्रो चाहिँ यो भुस रहेको छ, यो भुस कहिले उठाउने हो थाहा छैन, थाहा छैन त्यही पनि। अनि दिदी चाहिँ भित्र हुनुहुन्छ, हामी चाहिँ यतातिर छ। अब बाख्राहरू सार्नुपर्छ, भैँसी त्यो घाँसहरू हाल्नुपर्छ गाई चाहिँ नि। चाहिँ यो डन, ओ डन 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 यहाँ रहेछ अर्को पाठो खै, सानो पाठो खै, सानो पाठो खै, सानो पाठो चाहिँ त आएर आएन।
यसको पाटो खोइ,
ए यहाँ छ, यहाँ छ। यसले दुध पनि खाएन मम्मी आज। खायो सानो पाठोले दुध? सानो पाठोले दुध खायो, त्यसलाई नखोल के, त्यसलाई बाँध्दे अहिले अरूलाई बाँध। सानो पाठोलाई एकछिन दुध खुवाउँला अनि भित्र हुल्दिउँला। अरूलाई हुन् के, त्यसलाई बाँध्दे अहिले खोलौँला। अरूलाई चाहिँ हुल्नुपर्छ होइन, त्यसले पाठोले दुध खाएको छैन कि जस्तो लागेछ, त्यही भएर यो चाहिँ यसलाई यही किम्मु, सानैमा किम्मु खाने बानी पऱ्यो, अरू घाँस खाँदैन, यही किम्मु मात्रै खाने गर्छ, किम्मु घाँस मात्रै छ। अनि यहाँ चाहिँ हाम्रो घाँस चाहिँ यहाँ कोरोना बसेको छ नि त, त्यही भएर अब यसलाई पनि हुलिदिनुपर्छ गाइस, किनकि गर्नुपर्छ। यसलाई खोल्दै नि हुन्थ्यो, नखोल्दै नि हुन्थ्यो भनेर नखोल्नु हुन्थ्यो होला। कहिले 2 दिनपछि निस्किया हो यो, अब कहिले निस्किन्छ कहिले निस्किन्छ थाहा नै हुन्न नि त, त्यही भएर गाइस, त्यही भएर चाहिँ खोलेको थियौँ, खोलेको थियौँ होइन। अलिकति यो ऊ पनि ए अलिकति यो ऊ पनि उ गर्नुपर्छ क्या, यो छ नि, यो चाहिँ हामीले गर्नुपर्छ कि यो फेरि यता ल्याएर हुनुपर्छ नि त दिउँसोलाई यिनलाई यिनी चल्लालाई, त्यही भएर अनि उ भएको नि त। गाइस अब यो पाठो चाहिँ यहाँ यस्तो चिसोमा आएर बसेछ है, चिसोमा किन बस्यो होला यो पाठो? आऊ यो चिसोमा बसेर गरे अनि दुध खान्छ कि भनेको, एकछिन दुध खान्छ कि भनेको, दुधै खान जाँदै जाँदैन यो पाठो। ए के गरे कि मम्मी अन्त त्यसलाई? ए गाइस त्यसलाई त्यसको हरकत, त्यसको फेरि त्यो पाठ त्यो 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 उसलाई बोकेको माथि चढेको हाम्रो दिदी हेर, यो हाम्रो दिदी कहिले यस्तो निराश भएर नि बस्नुहुन्छ र हजुर?
म कहिले निराश हुँदैन, चिल।
चिलमा बस्नुपर्छ।
चिलमा हो, चिलमा।
जुन जस्तो अवस्था
हाम्रो दिदी चिलमा हो, चिलमा, चिल पारामा।
जस्तो दुःख पऱ्यो भने, जस्तो
मलाई कहिले जिन्दगी लाइफमा दुःख दुःख भन्ने सब सकिसक्यो, अब सब सुखको दिन आउँछ।
सुख
कहिले छैन मलाई दुःख भन्ने, दुःख थियो।
दुःख भन्ने चिज आए पनि आए जस्तो गर्नु।
नयाँ वर्षमा नयाँ लाइफको सुरुवात
हामी हेर्नु गाइस, हाम्रो चाहिँ सानो पाठो।
त्यही भएर पाठा दुध खानु के पाठा
दुधै खान्न गाइस।
जे भने पनि चिलमा हो, चिलमा।
चिलमा अरे उहाँ चाहिँ।
कसैको मतलब
हो, सही हो। हाम्रो दिदी चाहिँ अब चाहिँ एकदम राइट कुरा गरिरहनु पर्छ, किनकि अब भनेको नयाँ वर्षको सुरुवात हो नि त। अब भनेको कसैको चिन्ता गर्ने होइन, आफ्नो चिन्ता गर्ने। अब आफूले खाने र लाउनेको चिन्ता गर्नुपर्छ गाइस। अनि कसरी हिँड्ने, के गर्नुपर्छ भन्ने चाहिँ गर्नुपर्छ। अनि आजको यही हो, के भनौँ गाइस, हेर्न सक्नुहुन्छ हाम्रो चाहिँ हो पाठोले चाहिँ दुध खाएको थिएन, अनि खा भनेको हजुर। धेरै अल्छी पनि हुनु हुँदैन, तर के गर्नु। माथिको बत्ती बाल्ने हो, माथिको बत्ती बाल्ने हो गाइस। अब चाहिँ म माथिको बत्ती बाल्नु जान्छु। यो कोठाको पनि बत्ती बालेको छैन, यो कोठाको पनि बत्ती बाल्नुपर्ने छ। अनि सुत्ने कोठाको पनि बत्ती बाल्नुपर्छ। मलाई फेरि बत्ती बाल्न चाहिँ त्यही लाग्छ, डर लाग्छ नि अरू बत्ती होइन। हजुर थैला त्यही तर मैले दिएको छु त्यो थैलो। हजुर, त्यो मलाई थाहा छैन, मम्मी गरेको हो कि। ए पाठोलाई के गरे? यो चाहिँ मम्मी सुत्नुहुन्छ होइन। यहाँ चाहिँ यहाँभित्र चाहिँ कोही पनि सुत्दैन। यो चाहिँ ऊ हो क्या, धानहरू राख्छौँ कहिले। यो कोठामा खासै कोही पनि आउँदैन होइन, तर खुल्लै हुन्छ यो गाइस। कोठामा कोही कोही आउनु हुँदैन। यो भित्र कोठा भयो, माथिल्लो तल खासै चाहिँ ऊ हुँदैन। अनि हाम्रो चाहिँ यहाँ चाहिँ मम्मी सुत्नुहुन्छ यो बाहिर कोठामा। अनि म त्यही भएर खासै अलिकति थोरै खोलेको थिएँ मैले, पुरै खोल्थेँ तर थोरै नै खोल्थेँ ए यसमा चाहिँ। अनि चल्लाको खोर चाहिँ यता छ होइन गाइस, यहाँ तलतिरपट्टि भनेपछि हाँसको खोर चाहिँ त्यहाँमा छ। अनि अब चाहिँ सब गर्नुपर्छ गाइस, के गर्नु, यस्तै छ। आज चाहिँ चल्ला किन गएको छैन? सो गाइज, आजको भ्लग मन पर्यो भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नभुल्नु होला। भेटौँला नेक्स्ट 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 भ्लगमा। अनि बाई बाई गाइज।